कृषकहरूलाई कृषक परिचय पत्रको व्यवस्था मिलाई मल अनुदानको व्यवस्था मिलाई निःशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था मिलाउन सकेमा युवाहरू आकर्षित हुनेछन् भन्ने हाम्रो ठहर छ। त्यसरी बेलिका भुरान गाउँपालिका वडा नम्बर 5 मा रहेको चन्द्रोदय माध्यमिक विद्यालयमा कृषि विद्यालय बनाउने गरी नेपाल सरकारमा अनुरोध गरिएको हालसम्म स्वीकृति आइ नसकेकोले स्वीकृति प्रदान गर्न आवश्यक रकमको व्यवस्था मिलाइदिनु हुनको साथै धुलीखेल नगरपालिका क्षेत्रमा कृषि अनुसन्धानको भण्डारण केन्द्र निर्माण गर्न सकिए सम्बन्धी सबैको ध्यान आकर्षण गर्दछु। जिल्लामा भएका ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्रहरू सुनौला बजार, भैरवी मन्दिर, त्रिपुरा सुन्दरी माई, सिद्धबाबा मन्दिर, शीतल 2072 सालको भूकम्पबाट आज पनि जीर्ण अवस्थामा रहेका छन्। जिल्लाभित्र रहेका कुवाहरू, ढोर गुफा, घलेरीको बाँध र खैरेनीको सुन्दरको गुफा समेत संरक्षण निर्माण विकल्पका अभावमा सबैको बन्ने कारण आवश्यक रूपमा रहेको छ। जिल्ला विद्युत कार्य संरक्षण गर्ने केही हदसम्म अगाडि बढेको छ। अवस्थामा सबैको सहभागिता छ। त्यसैले गर्दा र वितरण गर्ने संस्थानलाई बाइपासतिर पहिलो पार्क स्थानको व्यवस्थापनमा तथा बाह्य पर्यटकहरूको आगमन हुने सम्भावना देखिरहेका छौँ। नेपालको राजधानी काठमाडौँमा भएका ठुला उद्योगहरू विस्थापन हुने क्रममा छन् र केही उद्योगहरू यस जिल्लामा स्थानान्तरण भएका छन् भने ठुला उद्योगहरू समेत जिल्लाभित्र सञ्चालनको अवस्थामा रहेका छन्, जसले गर्दा रोजगारको अवसर सिर्जना भएको छ। उद्योग सञ्चालनका लागि अझै संसदको निर्माण गर्नुपर्ने सबैको ध्यान आकर्षण गर्दछ। नेपाल सरकारले लागि बारी क्षेत्रमा रहेका मास्टर प्लानहरू बेलरी गर्न बहुस्तरीय आयोजना बनाउनेतर्फ राज्यको ध्यान जानुपर्ने अवस्था आइसकेको छ। उद्योग व्यवसायलाई स्थायित्व दिन स्थानीय निकायको पहल अपरिहार्य भएकोले सबै स्थानीय निकायको सकारात्मक पहलको अपेक्षा गर्दछौँ। त्रिशुली राजमार्ग 4 अरबको पश्चिम साटो समाप्त भएको भनिए तापनि कार्यान्वयन गर्न सहज बन्दै गएको छ। राजमार्ग क्षेत्रमा सडक सवारी डुङ्गा साना नाली होस् या ठुलो ढङ्गको क्षति भइरहेको छ। एक पालिकाकै संकट भनिएको कुरा आएको छ। ठुलो आयोजनको लागि विशेष पहल गरी गाउँपालिकाहरूलाई सरकारलाई पहल गर्न अनुरोध। राजमार्ग क्षेत्रमा।